हाम्रो कन्टेस्टेन्ट श्रेया सुवेदी हुनुहुन्छ झापाको, अनि उहाँमाथि चाहिँ कोरोनाका लक्षणहरू देखियो। नेपाली प्योर लोकल आउँछ, अनि मैले उसलाई चाहिँ त्यही नै भन्छु, गाउनु चाहिँ अरिजित सिंहको गाउँछस् तर बेला बेलामा तेरो बद्री पङ्गेनी फुत्किरहेको हुन्छ भनेर।
ओ गड,
प्लिज welcome फलना भनेर भरतमणि पौडेल अथवा विकी अग्रवाल भन्दाखेरि चाहिँ उहाँहरू यहाँ बसिरहनु भएको हुन्छ।
ब्याकग्राउन्डबाट
रिमाजीलाई पनि रेस्ट गर्नु पऱ्यो भने त्यो चेयरमा आएर बस्नुहुन्छ उहाँ, तर खैनी चाहिँ खानुहुन्न।
ठिक छ त्यहाँ त्यसो भए। ए ओके, अस्ति
प्रदीप दाई सन्तोष दाईको यता परिरहेको हुन्छ, किनभने उहाँहरू हामीलाई चाहिने मान्छे हो। सुमन कार्कीले जुन हिसाबले आफूलाई ग्रुम गरेको छ अहिले, उसको अमेजिङ नै छ त्यो ग्राफ होइन। अनि हाम्रो त हामी त जोकै गर्छौँ, सुपरस्टार आयो नै भन्छौँ त्यहाँ होइन।
ओ गड टिममा हामी चाहिँ यति बेला कमेडी च्याम्पियनको सेटमा छौँ, जुन सेटलाई चाहिँ तपाईँले टेलिभिजनमा देख्दै आउनुभएको छ र टेलिभिजनमा देख्दा र कुनै पनि कुरालाई हुन्छ नि लाइभ देख्दाखेरि त्यो फरक धेरै नै फरक पर्ने हुन्छ। र कमेडी च्याम्पियनको हिसाबमा चाहिँ यो मामिलामा चाहिँ मैले के सुनिरहेको छु भने जसले चाहिँ यहाँ आएर लाइभ हेर्नु भएको छ उहाँहरूले चाहिँ भन्नुहुन्छ लाइभ हेर्दाखेरि सेट यस्तो दामी बवाल छ, तर टिभीमा चाहिँ अझ त्यति राम्रो नदेखिएको हो कि भन्ने किसिमको कुराहरू पनि मैले सुन्नमा पाइरहेको छु। र आज अब यो सबै कुराहरू डिटेलमा भनिदिनको लागि, च्याम्पियनको सेटलाई मजाले घुमाइदिनको लागि हामीसँग कमेडी च्याम्पियनको डिरेक्टर हुनुहुन्छ विशाल भण्डारी दाई। र फर्स्ट अफ अल विशाल दाईलाई मैले स्वागत गर्दै अब च्याम्पियनको सेट पुरै घुमाउनको लागि अनुरोध गर्छु।
हस्, धेरै धेरै धन्यवाद। अब च्याम्पियनको सेट यही हो यो वर्षको चाहिँ। स्पेसली अब अहिले हामीले यहाँबाट सेन्टरबाट त त्यो कमेडी च्याम्पियनको लोगो देखिरहेको छौँ, जहाँ चाहिँ कन्टेस्टेन्टले पर्फर्म गर्नुहुन्छ, त्यो ठाउँबाट आफ्नो कन्टेन्टहरू प्रेजेन्ट गर्नुहुन्छ। अनि हाम्रो क्यामेराको भाइ हुनुभएको भन्दा पछाडिपट्टि जज बसिरहनु भएको छ होइन। यही छ हाम्रो सेटको। र तपाईँले अघि भनेको जस्तो जुन हाम्रो लाइभ हेर्दाखेरिको सेट र स्क्रिनमा देखिएको सेटमा चाहिँ डिफ्रेन्स छ। यो सेट चाहिँ हामीले कसरी बनाउँछौँ भने यो हाम्रो कस्तो सेट छ भन्दा 360 जुनसुकै एङ्गलबाट पनि खिच्दाखेरि पर्फेक्ट आओस् र कुनै पनि सर्ट नराम्रो नदेखियोस् भनेर बनाइएको हो। त्यस कारणले यसलाई एउटै क्यामेराको एउटै सर्टमा चाहिँ हामीले देखाउन सक्दैनौँ कि त्यसको लागि चाहिँ तपाईँको 360 भ्युजको क्यामेरा हामीले हाल्नुपर्छ, अनि जसले चाहिँ यस्तो किसिमको सोमा त्यसले वर्थ राख्दैन होइन। त्यो कारणले गर्दा हो सेट जति ठुलो छ अथवा जति त्यसले स्पेस अकुपाई गरेको छ, जुन किसिमको ब्युटिफाई गरेर हामीले सेट निर्माण गरेका छौँ, स्पेसली राजु दाईले जुन बनाइदिनु भएको छ त्यो त्यसको ब्युटी नदेखिएको होइन, देखिएको छ, तर के छ भन्दाखेरि डिफ्रेन्ट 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 सर्टमा आउँछ क्या। त्यसले गर्दा 360 एङ्गल नै भयो नि त, त्यसले गर्दाखेरि चाहिँ एउटै सर्टमा चाहिँ हामीले यो सेटको भव्यता देखाउनै सक्दैनौँ।
ओके, तर सेट चाहिँ भव्य बनेको छ दाइ होइन?
हजुर
बाहिरतिर हुन्छ नि कुरा गरेको सुनिरहेको हुन्छ, यसपालि चाहिँ च्याम्पियनको टिमले चाहिँ गजबै खर्च गरेछ है ल सेट बनाउनको लागि पनि भन्ने कुराहरू आइरहेको हुन्छ।
हजुर।
अलिकति फाइनेन्सियली कुराहरू गर्नु मिल्छ? फाइनेन्समा कति जति खर्च गर्नुभयो तपाईँहरूले यो सेट तयार पार्नको लागि? किन भन्दा यो अर्ग्यानिक सो थियो, लोकल सो थियो होइन, जसमा चाहिँ अलिकति लगानी गर्नको लागि पनि त्यति सहज हुँदैन मान्छेहरूले सोचेको जस्तो। ठ्याक्कै लगानी चाहिँ के कति भएको थियो अलिकति कुराकानी गर्नु मिल्छ?
अब लगानी अहिले भनिहाल्यो भने फेरि अर्को अप्ठ्यारो पर्ला, तर गएको वर्षभन्दा हामीले योचोटि सेटको कस्टमा लगभग 30% इन्क्रिज पनि गरेको छौँ र त्यसले गर्दाखेरि पनि यो लेभलको सेट निस्किएको छ।
किन अप्ठ्यारो?
अनि अर्को एउटा चिज के थियो भने हामीसँग त लकडाउनको समयभरि एउटा खाली समय पनि पायौँ, अनि राजु दाई र म बसेर सल्लाह गर्दाखेरि चाहिँ त्यसपछि लकडाउनको लगत्तैपछि हुने सो चाहिँ कुन हो भन्दा च्याम्पियनै हुन्छ भने चाहिँ ल यसलाई आरामले बनाऊँ न भनेर लकडाउन भइरहेको थियो, राजु दाईले बनाउँदै गर्नुहुन्थ्यो, फोटो पठाउनुहुन्थ्यो, म दौडेर आउँथेँ हेर्दै, अनि यस्तो गर्ने यस्तो गर्ने भन्दै भन्दै बनाइयो। त्यसले गर्दाखेरि चाहिँ खासमा यो सेटमा चाहिँ पैसाको भ्यालु भन्दाखेरि पनि जुन ह्युमन इमोसन चाहिँ राजु पेन्टर दाईको र मेरो अलिक बढी परिदियो क्या। त्यसले गर्दाखेरि चाहिँ योचोटि यत्रो टाइम भयो, कहिले खुल्ने हो, खुलिसकेपछि च्याम्पियनै गर्ने हो भनेपछि हामीले अलमोस्ट लकडाउनको पिरियड सबै सदुपयोग गरेर बनाएको सेट हो क्या। त्यति लामो टाइम चाहिँ अरू सेट बन्न लागेको छैन होला।
एक्ज्याक्टली, र लकिली त्यो टाइम पनि पाउनुभयो भनौँ होइन।
हजुर हजुर
तर अहिले त अब ठ्याक्कै एक हप्ता त च्याम्पियन पनि रोकियो दाइ होइन, अब प्रतिस्पर्धीमै एकजनामा कोरोना पोजिटिभ भएपछि धन्न अरूलाई चाहिँ नेगेटिभ आयो सायद होइन सबैजनालाई।
हजुर हजुर। त्यो मन्डे प्र्याक्टिसकै दौरानमा चाहिँ हाम्रो कन्टेस्टेन्ट श्रेया सुवेदी हुनुहुन्छ झापाको, अनि उहाँमाथि चाहिँ कोरोनाका लक्षणहरू देखियो। उहाँको स्मेल पनि नहुने, अलिअलि ज्वरो पनि आइरहेको, अनि एकदम जिउ पनि थकित भएर उहाँले अभ्यास पनि गर्न नसकेर दुई तिनचोटि म एकछिनपछि गर्छु भन्दै हुनुहुन्थ्यो। अनि त्यो इन बिट्विन नै चाहिँ हामीलाई यो कोरोना हो कि भन्ने आयो, किनभने त्यो सबै सिम्टम्सहरू मिलेको थियो। अनि त्यसपछि इमिडिएटली हामीले यहाँबाट होस्टल सिफ्ट गऱ्यौँ सबैजना कन्टेस्टेन्टलाई। अनि त्यहाँ लगिसकेपछि चाहिँ बुझ्दाखेरि श्रेयाजी चाहिँ होस्टलबाट बाहिर ननिस्किनु भएकै 15 दिन भएको रहेछ क्या।
ओके,
अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ श्रेयालाई नै अरू कोहीबाट सरेको हुनसक्छ भनेर चाहिँ अनि हामीले होल टिमको चाहिँ तुरुन्तै टेस्ट गऱ्यौँ, जुन टेस्टमा चाहिँ श्रेयाको पोजिटिभ आयो, अनि तर अरू सबैको नेगेटिभ आयो।
झन् डर भयो। ओके, र मैले एउटा कुरा जोड्न चाहेँ, जस्तो कोरोनाले चाहिँ हुन्छ नि च्याम्पियनलाई सिजन 1देखि नै मर्कामा पारिरहेको छ। सिजन 1को फिनाले भयो, वर्ल्ड टुर अब हुन्छ भन्ने एक किसिमको एक्साइटमेन्ट थियो, जसले जित्नु भएको थियो त्यो टप 5मा टप 3मा पर्नेहरू र च्याम्पियनकै टिमलाई भनौँ न होइन, वर्ल्ड टुर पनि क्यान्सल भयो, अब फर्स्टमा पनि क्यान्सल भयो, यसपालि पनि क्यान्सल होला जस्तो छ, नहोला जस्तो पनि छ होइन।
हजुर हजुर।
त यो कुराहरूले चाहिँ कतिको ह्याम्पर गरिरहेको छ अलिकति?
होइन, त्यो सिजन 1 चाहिँ अब हामीलाई ह्याम्परै भयो, त्यतिखेर चाहिँ अनएक्सपेक्टेड भयो नि त, त्यो चिज जुन चिज हुन्छ भन्ने हामीलाई लागेको थिएन, त्यो चिज भएको हो सिजन 1मा चाहिँ। सिजन 2मा चाहिँ हामी लगभग प्रिपेयर नै थियौँ, वर्ल्ड टुर र फिनालेलाई लिएर हामी अलरेडी नै एउटा प्रिपेयर थियौँ। किन भन्दाखेरि चाहिँ विश्वका विभिन्न ठाउँमा चाहिँ कोरोनाको अब दोस्रो लहर चलिरहेको भएर नेपालमा पनि त्यसले इफेक्ट गर्न सक्छ है, यदि त्यसको सही किसिमको चाहिँ तयारी भएन भने। अब हाम्रो गभर्मेन्टको त तयारी थाहा छँदैछ, नेपाल गभर्मेन्ट भनेको त हिन्दी सिनेमामा देखाउने प्रहरीहरू हुन् उनीहरू, जुन काम पनि ढिलो हुन्छ उनीहरूको होइन।
तयारी नै छैन हाम्रो भनौँ न। ओके।
अनि त्यसले गर्दाखेरि चाहिँ त्यो एक्सपेक्टेड नै थियो, त्यही भएर हामी त्यति चिन्तित चाहिँ छैनौँ त्यो कुरालाई लिएर। तर मलाई कस्तो लाग्छ भन्दाखेरि चाहिँ जुन हाम्रा ट्यालेन्टेड कमेडियनहरू हुनुहुन्छ, उहाँहरूको जुन क्रेज बनेको छ बाहिर, अनि उहाँहरूलाई हेर्न चाहने विदेशमा रहनुहुने नेपाली समुदाय ठुलो हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ लगेर उहाँहरूको प्रस्तुति देखाउन नपाउँदाखेरि चाहिँ त्यो अलिकति खल्लो चाहिँ अवश्य नै हुन्छ।
र यसपालि पनि हुन्छ नि सिजन 2 को ग्रान्ड फिनाले चाहिँ विदेशमै हुन्छ अरे भन्ने चाहिँ मसम्म खबर आइपुगेको थियो होइन, यो खासमा के हो यो?
ए होइन, त्यसको लागि चाहिँ हाम्रो लास्ट इयरदेखि नै अर्गनाइजेसनहरूले हामीसँग कुरा गरेर चाहिँ हुन्छ नि, त्यसको सबै कुरा हुन्छ नि, मोनिटरी कुरादेखि लिएर कसरी गर्नेसम्मको तयारीमा त हामी तयार रेडी नै थियौँ। गएको वर्ष नै गर्न खोज्नु भएको हो उहाँहरूले फिनाले चाहिँ। तर त्यतिखेर चाहिँ के भयो भने हाम्रो कार्यक्रमको हाइप अलिकति क्रिएट हुनलाई टाइम लाग्यो, अनि जुन टाइमबाट उहाँहरूले त्यसको हामीसँग कुरा सुरु गर्नुभयो त्यसपछि चाहिँ भिजा एन्ड प्रोसेसको लागि समय मिलेन, नत्र भने त्यतिखेर पनि हामीले सिडनीमा गर्ने भनेर तयार गरेका थियौँ। अब यो वर्ष पनि त्यही टिमले सिडनीमै गर्ने भनेर चाहिँ हामीसँग रेगुलर कन्भर्सेसनमा हुनुहुन्थ्यो, तर अब कोभिडले गर्दा त्यो पोसिबल देखिएको छैन अहिलेसम्म।
ओके, त्यो जस्तो सेटै घुम्ने भनेर राखेको थियौँ हामीले, अलिकति कुराकानी पनि गऱ्यौँ होइन। अब चाहिँ सेट नै घुमेर हुन्छ नि, तपाईँले यति धेरै टाइम दिएर बनाउनु भएको छ, हरेक पार्टहरूसँग हरेक भागहरूसँग एक किसिमको एट्याचमेन्ट त पक्कै पनि भइसकेको छ होला। सबसे तपाईँलाई हुन्छ नि मनपर्ने र अझै इमोसनली जोडिएको चाहिँ कुन चाहिँ कर्नर छ च्याम्पियनको सेटको?
अनि च्याम्पियनको त जहिले पनि त्यो सेन्टर नै मनपर्छ मलाई होइन, गएको वर्ष पनि त्यही मन परेको थियो, किनभने त्यो सेन्टरलाई चिनाउनको लागि यो पार्ट चाहिँ एकदमै एकदमै ब्युटिफुल लाग्छ र यो ठाउँमा चाहिँ मलाई राजु दाईको एकदमै काम मन परेको हो क्या यो सेन्टरमा।
यो डिजाइन चाहिँ
अनि यो डिजाइन बनिसकेपछि उहाँले पनि भन्नुहुन्थ्यो यो सेन्टर यति राम्रो बन्यो कि अब अरू पार्ट मैले कसरी राम्रो बनाउने भनेर चाहिँ राजु दाईलाई त्यो एक किसिमको टेन्सन थियो। सो मलाई यो सेन्टर एकदमै मनपर्छ।
त्यही हामी ठ्याक्कै सेन्टरमा छौँ होइन, यहाँबाट चाहिँ च्याम्पियनको हुन्छ नि प्रतिस्पर्धीहरूले चाहिँ आफ्नो पर्फर्मेन्स दिनुहुन्छ, यहाँ आएर पर्फर्म गर्नुहुन्छ।
हजुर,
हजुरलाई चाहिँ यो सेट बनाइरहँदाखेरि अथवा अरूले पर्फर्म गरिरहँदाखेरि कुनै टाइम आफूलाई यहाँ आएर यसो जस्ट रमाइलोको लागि भयो भने पर्फर्म गरौँ भन्ने आउँछ कि आउँदैन? जोस्
ए होइन, त्यस्तो पर्फर्म गर्न चाहिँ मन लाग्दैन होइन, तर कहिलेकाहीँ चाहिँ त्यत्तिकै रमाइलो रमाइलोमा प्र्याक्टिसमा कहिलेकाहीँ के अरे सुमन कोइराला भाइले गीत गाइरहेको हुन्छ, अरूको पर्फर्मेन्स अलिकति उसलाई चित्त बुझ्दो लागेन, अलिकति कम गरे, उनीहरूको अनुसारले भएन अथवा त्यो पर्फर्मेन्स बाहिर निस्केको छैन भने चाहिँ उसले गीत गाउँछ। अनि उसको गीत गाउने शैली चाहिँ कस्तो छ भने उसले इङ्ग्लिस गीत गायो भने पनि त्यो दोहोरीवाला टोनमा आउँछ उसको होइन। अनि त्यसपछि Nepali pure local आउँछ।
Okay, Nepali local.
अनि मैले उसलाई चाहिँ त्यही नै भन्छु, गाउनु चाहिँ अरिजित सिंहको गाउँछस् तर बेला बेलामा तेरो बद्री पङ्गेनी फुत्किरहेको हुन्छ भनेर।
ओ गड।
त्यसपछि त्यो हुँदाखेरि चाहिँ कहिलेकाहीँ गीत सित चाहिँ गाइन्छ। अब यस्तै स्टेज
र तपाईँको पनि राम्रो सेन्स अफ ह्युमर छ नि त, त्यो देखि पनि रहेको छ होइन?
ट्राई गर्छु। अब त यो दोस्रो सिजन भयो अनि धेरै राम्रो राम्रो कमेडियनहरूसँग सङ्गत भइसक्यो, उनीहरूको सेन्स अफ ह्युमर यस्तो खतरा हुन्छ कि त्यसबाट अलिकति 15-20% पनि आफूमा आयो भने त्यो राम्रो भइहाल्छ अभियसली।
एक्ज्याक्टली। र फेरि स्क्रिप्टमा पनि तपाईँहरूले अलिकति मतलब गाइड त गर्नुहुन्छ नि त होइन, त्यहाँ कन्टेन्ट कसरी लेख्ने, कसरी प्रेजेन्ट गर्दा राम्रो हुन्छ भन्ने।
हजुर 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 हजुर।
र जस्तो एक हप्ता होल्ड भयो, अब नेक्स्ट विकदेखि चाहिँ कसरी आउँछ त च्याम्पियन हुन्छ नि?
अब एभ्री विक नै आउँछ। खालि कोभिड भएको कन्टेस्टेन्टलाई चाहिँ कसरी चाहिँ एड्रेस गर्छौँ, उसको पर्फर्मेन्स हामीले जजलाई कसरी देखाउने भन्ने चाहिँ त्यो प्लान हामीले एक लेभलको गरिसकेका छौँ। र यो वेनसडेबाट रेगुलर नै हामी आउँछौँ सुटिङ। हजुर, यो शुक्रबारबाट, सरी वेनसडे हाम्रो सुटिङ भयो, हामी फ्राइडेबाट चाहिँ रेगुलर आउँछौँ अब।
रेगुलर, अवश्य रेगुलर अडियन्सले चाहिँ हेर्न पाउनुहुन्छ। ओके। र मैले हुन्छ नि एकदम नोटिस गरेको कति कमेडियनहरूले भन्नु पनि हुन्छ कि हात्तीको दाँतको कुरा गरिरहनु भएको हुन्छ होइन, यो दुईवटा कर्नरमा चाहिँ हुन्छ नि यो हुन्छ नि हात्ती ल्याएर राख्नुको रिजन चाहिँ के थियो? यो गुड लक हो कि
यो गुड लक पनि हो, अनि प्लस खासमा चाहिँ यो हात्ती राख्ने भनेर चाहिँ हात्ती राख्ने भनेर प्रस्ताव गर्नु यतापट्टि पनि छ, रिमाजीकोपट्टि पनि छ।
एकचोटि देखाउने कि हात्ती?
अनि यो चाहिँ मलाई कहिलेकाहीँ यो एउटा आइरोनी हो पनि जस्तो पनि लाग्छ, अथवा यो एउटा कोइन्सिडेन्स पनि हो। हाम्रो रफ्तार वास्तवमा हात्तीको जस्तो धिमा हुन्छ जहिले पनि, तर एट the end दर्शकमा पकड चाहिँ फेरि हुन्छ, हात्तीको पकड जस्तै मजबुत हुन्छ क्या। त्यसले गर्दाखेरि पनि अनि मलाई राजु दाइले त्यो प्रस्ताव राख्दा यो चाहिँ हाम्रो जर्नीसँग पनि मिलिरहेछ है, हामी अलिकति बिस्तारो बिस्तारै लम्किन्छौँ, हात्ती लम्केकै जस्तो लम्किन्छौँ, तर गन्तव्यमा चाहिँ पुगेरै छोड्छौँ भन्ने सेन्स पनि दिन्छ भनेर अनि त्यो हिसाबले पनि राखियो।
एक्ज्याक्टली। मलाई चाहिँ हुन्छ नि माथि चाहिँ एकदमै जान मन छ है, यहाँ प्राय को चाहिँ इन्ट्री चाहिँ त्यहीँबाट हुन्छ त्यो।
हजुर, ए यो ठाउँ चाहिँ अब म डिटेलमा देखाउँछु।
ओके।
यो ठाउँमा चाहिँ कन्टेस्टेन्टले वेट गर्नुहुन्छ जुन बेलासम्म चाहिँ यो वेटिङ रुम जस्तो भयो, जुन बेला चाहिँ रिमाजीले अथवा म्याक्समजीले चाहिँ प्लिज welcome फलना भनेर भरतमणि पौडेल अथवा विकी अग्रवाल भन्दाखेरि चाहिँ उहाँहरू यहाँ बसिरहनु भएको हुन्छ।
वेटिङ रुम भयो चाहिँ होइन ब्याकग्राउन्डबाट।
अनि यहाँ उहाँको माइक अथवा समथिङ केही हुन्छ, त्यो उहाँले त्यो उठाएर अनि पर्फर्म गर्न जानुहुन्छ। यो चाहिँ कन्टेस्टेन्टको वेटिङ रुम भयो।
यो टक्कै हेर्दाखेरि त भोइस अफ नेपालबाट इन्सपायर भएको जस्तो लाग्यो नि होइन, माइक उठाएर जाने टक्क।
ए होइन, यो इन्सपिरेसन भनेको धेरै बाहिरबाट आएको हो यो होइन, धेरै परबाट आउँदै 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 अब नेपालमा के छ भने कतिपय ब्रान्ड प्रोडक्टहरू के छ भने ए त्यहाँ त्यस्तो छ यहाँ पनि यस्तो राखौँ न, उहाँहरूलाई त्यो माइक स्ट्यान्ड चाहिएको भएर चाहिँ अनि यो चिजले चाहिँ यो भयो।
यसले पनि त्यही गर्यो।
अनि तपाईँहरूले नदेख्ने भनेको चाहिँ यो एरियामा, योभन्दा पछाडिको एरियामा भनेको चाहिँ यहाँ हाम्रो मेकअप आर्टिस्टहरू अनि हाम्रो या चिफ असिस्टेन्ट डिरेक्टर, असिस्टेन्ट डिरेक्टरहरू, श्रद्धा, बिम्ब, मेकअप आर्टिस्ट सबै यहाँ बसिरहेको हुन्छ।
ए ए ए टचअपको लागि बस्नुहुन्छ।
रिमाजीलाई पनि रेस्ट गर्नु पऱ्यो भने त्यो चेयरमा आएर बस्नुहुन्छ उहाँ, तर खैनी चाहिँ खानुहुन्न।
ठिक छ त्यहाँ त्यसो भए। ए ओके, अस्ति भन्दै हुनुहुन्थ्यो होइन रोस्ट गर्दाखेरि कमेडियनले। त्यही जस्तो मैले एउटा ठ्याक्क तपाईँले त्यहाँ हुन्छ नि एउटा अलिकति नयाँ गऱ्यो अथवा अरूले गरेको जस्तो गऱ्यो भन्ने बित्तिकै कुरा गर्न थालिहाल्छ भनेर।
हजुर हजुर।
र हुन्छ नि तपाईँलाई त यति धेरै चोरीको आरोप लाग्छ, इभन कन्टेस्टेन्टहरूले पनि कति भन्नुहुन्छ नि त, त्यो त एकदमै हुन्छ नि दुध र भात जस्तो भइसक्यो होला होइन?
होइन, मलाई चाहिँ के लाग्छ भने तपाईँले जिन्दगीमा जे गर्नुभएको छ प्रतिफल त्यस्तै नै आउने हो होइन। अब त्यो सिनेमा अर्को सिनेमाबाट प्रभावित थियो र त्यही चिजमा चाहिँ उहाँहरूले जोक बनाउँदाखेरि मलाई खासै नराम्रो लाग्दैन, किनभने त्यो गरेको चिज हो, गरेको चिजमा चाहिँ मान्छेले बोल्दाखेरि अथवा त्यसमा ह्युमर क्रिएट गर्दा त त्यसले खासै फरक पार्दैन। तर जिन्दगीको अन्त्य नै त्यो होइन भनेर चाहिँ बुझ्नुपर्छ भन्ने कुरा हो नि त।
होइन।
जिन्दगी त एउटा रफ्तारमा अगाडि बढिरहेछ नि त। त्यसपछि भनौँ न आफ्टर that movie मैले the voice of Nepal season 1मा chief असिस्टेन्टको रूपमा चाहिँ त्यो सोमा काम गर्न पाएँ। त्यसपछि हामीले कमेडी च्याम्पियन लिएर आयौँ होइन। यो सोलाई जुन दर्शकले दिनुभएको माया भनेको जिन्दगी एउटा तपाईँले गरेको एउटा गल्ती अथवा तपाईँले गरेको एउटा प्रोडक्टमा अड्किँदैन नि त। अनि त्यो चिज तपाईँलाई रियलाइज भयो भने त्यो प्रोडक्ट यस्तो थियो भनेर अरूले भनिरहँदाखेरि रिस उठ्ने नराम्रो लाग्ने हुँदैन, बरु रमाइलो चाहिँ लाग्छ मलाई, ए भनिदिइराख है अर्कोचोटि पनि त्यो चिज नहोस् बरु भनेर नि।
एक्ज्याक्टली, मान्छे हराउनु चाहिँ भएन, हामी त्यही प्रोफेसनमा छौँ नि त फेरि होइन?
हजुर हो।
ओके
अब अर्को चाहिँ यो माथिको पार्ट हो, यो बिहाइन्ड the set भयो। यो ठाउँबाट चाहिँ यो भर्याङ हुँदै चाहिँ प्रायः जसो हाम्रो गेस्टले अनि स्पेसली रिनाजीको चाहिँ इन्ट्रान्स
ओके, होस्टको
यहाँ चाहिँ म्याक्सिमजी तल रुमबाटै आउँछन्।
किन रिमाजीको लागि मात्रै किन यहाँबाट इन्ट्री राख्नुभयो? दुईजना होस्ट हुनुहुन्छ,
ए होइन, अब त्यो हामीले केही एपिसोड त्यसरी डिजाइन गरेका थियौँ भने अब बिस्तारै फेरि चेन्ज गर्दै लिएर जान्छौँ।
चेन्ज हुँदै जान्छ
अहिले चाहिँ म्याक्समले रिमालाई फलो गर्दै मात्रै यो सोमा आइरहेको भन्ने कन्सेप्टमा हामीले काम गरिरहेको छौँ कि ऊ प्रपर होस्टिङमा भन्दा पनि क्यारेक्टर वाइज हामीले अडिसनदेखि नै त्यही इस्टाब्लिस गरेका छौँ।
क्यारेक्टर वाइज।
अब बिस्तारै बिस्तारै चाहिँ उसको पनि पार्टहरूलाई अगाडि लिएर आउँदै जान्छौँ।
इभन जजहरू हुन्छ नि, गेस्ट आर्टिस्टहरू पनि अस्ति यहीँबाट इन्ट्री मारेको देखिरहेको थिएँ मैले।
हजुर हजुर।
यो माथिबाट इन्ट्री मार्नुपर्छ भन्ने त्यही हुन्छ नि, कसरी आएको थियो प्लानिङ? अलिकति डिफ्रेन्ट बनाउनलाई थियो कि अथवा
गेस्ट अलिकति डिफ्रेन्ट बनाउन भन्दाखेरि पनि त्यो एउटा ऊर्जाको लागि पनि हो। जस्तो हाम्रो कार्यक्रमहरू चाहिँ हाम्रो कार्यक्रममा आउने गेस्टहरू पनि विशेष रहनुहुन्छ अनि उहाँहरूलाई पनि एक तला माथिबाट चाहिँ बोलाउँदाखेरि त्यो एक स्टेप माथि एउटा सम्मानको कुरा पनि भयो होइन। अनि अब नवकलाकार आउनुभयो भने उहाँहरूको लागि प्रोत्साहनको कुरा पनि भयो। अनि स्पेसली हाम्रो अब जजेसहरूलाई त विथ रेस्पेक्ट हामीले त्यो किसिमको गरिहाल्छौँ। अब लास्ट इयर चाहिँ हाम्रो इन्ट्री कहिले तलबाट गर्थ्यौँ कहिले माथिबाट गर्थ्यौँ भने योचोटि चाहिँ हामीले माथि मात्रै यो दुईवटा पार्ट राखेको छौँ क्या। यहाँबाट यताबाट पनि जान मिल्छ,
उताबाट पनि मिल्छ होइन?
यो छ त्यही भएर हिँड्न मिल्छ होइन। यो भयो, यो ठाउँबाट चाहिँ प्रायः जसो प्रदीप दाईको इन्ट्री यहीँबाट परिरहेको हुन्छ।
सन्तोष सर पनि यहीँबाट इन्ट्री गरिरहनु भएको हुन्छ प्रायः।
प्रदीप दाई सन्तोष दाईको यता परिरहेको हुन्छ किनभने उहाँहरू हामीलाई चाहिने मान्छे हो। त्यही भएर अलिकति सुरक्षित ठाउँमा हामीले दिएका छौँ उहाँहरूलाई चाहिँ।
एक्ज्याक्टली। दाइ, जस्तो यहाँ आएर हुन्छ नि कुराकानी गरिरहँदाखेरि मलाई एउटा कुरा सोध्न मन लाग्यो, अहिलेसम्म जति पनि कन्टेस्टेन्टहरू आउट हुनुभयो, एक दुईजना त अनएक्सपेक्टेड नै भनेर पनि अडियन्सले पनि भनिसक्नु भएको थियो होइन?
हजुर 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 हजुर।
हजुरलाई चाहिँ हुन्छ नि अहिलेसम्म आउट भएको मध्ये को चाहिँ टिममा रहिरहोस् अथवा वाइल्ड कार्डमा पनि फेरि फर्केर आओस् भन्ने त्यस्तो लाग्छ?
होइन, मैले पार्टिकुलर एकजनाको नाम लिन मिल्दैन, अवश्य नै हाम्रो मनमा हुन्छ त्यो यो मान्छे किन आउट भयो, हामीलाई डिसिजन सुनाउनु पनि गाह्रो परिरहेको हुन्छ होइन। अब गएको वर्ष त्यस्ता डिसिजनहरू अलिक पछि पछि लिनु परेको थियो, योचोटि अलिक छिटो छिटो भइरहेछ। अनि त्यसले गर्दाखेरि पनि अलिकति हामीलाई चाहिँ अप्ठ्यारो पनि परिरहेछ।
एक्ज्याक्टली।
अनि कन्टेन्ट वाइज अथवा सोमा एउटा ट्यालेन्टेड मान्छे चाहिँ भोटिङको कारणले मात्रै आउट भइदिँदाखेरि अलिकति दुःख चाहिँ अवश्य पनि लाग्छ। तर हाम्रो फर्मेट अलिकति इन्ट्रेस्टिङ छ क्या, ती आउट भएका ट्यालेन्टेड मान्छेहरूले चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने केही हप्ताको विश्राम मात्रै पाएका हुन्, उनीहरूमा यति धेरै क्षमता छ कि उनीहरूले वाइल्ड कार्डबाट डाइरेक्ट इन्ट्री गरेर पनि लास्ट इयरकै जस्तो सुमन कोइराला र खवापुले जस्तो टप थ्रीमा आफ्नो स्पेस फेरि रिक्रिएट गर्न सक्छन् र ती त्यति ट्यालेन्टेड पनि छन् फेरि, त्यो मेरो विश्वास चाहिँ त्यो हो।
फेरि
त्यही भएर तपाईँको हुन्छ नि, तपाईँको यात्राको दौरानमा एउटा ढुङ्गामा ठेस लाग्दै गर्दा चाहिँ यात्रा अन्त्य हुँदैन, त्यसपछि सम्हालिएर हिँड्न चाहिँ सिकाउँछ, त्यति मात्रै हो।
एक्ज्याक्टली, त्यो पाठ सिकाउँछ, लेसन लर्न फ्रम that भन्छ नि होइन।
हजुर
ओके, कुराकानी गर्न मिल्छ कि मिल्दैन? तर डोकाहरू चाहिँ किन राखिरह हुँदै, अलिकति कुराकानी गर्न मिल्छ?
हजुर। ए होइन, हामी यो सोसल डिस्टेन्सिङ कसरी गर्ने होइन, त्यो डोकोलाई चाहिँ मान्छेको सिम्बलको रूपमा युज गर्ने त्यो प्रयास मात्रै भइरहेछ। हेरौँ त्यसले काम गर्यो भनेदेखि चाहिँ अहिले पास भइसकेको छैन, राजु दाइले ट्राई गर्दै हुनुहुन्छ।
ए ओके, अहिलेसम्म पास भइसकेको चाहिँ छैन।
त्यो हामीले अस्तिदेखि सल्लाह गरिरहेको छौँ, दुई तिनवटा अप्सनहरूमा काम गरिरहेको छौँ। जस्तो कटआउटको अप्सन भनेको चाहिँ तपाईँको के छ भन्दाखेरि चाहिँ विदेशी सोहरूमा हामीले कटआउट स्ट्यान्ड राखेको त देखिसक्यौँ नि त। सो हाम्रो नेपाली हुँदा त समथिङ अर्ग्यानिक हुनु पऱ्यो नि त।
यस,
यो कुनै फ्रेन्चाइज सो पनि होइन, यो आफ्नै सो हो, यसमा आफ्नै विषयवस्तुहरू नै उठान गरिन्छ भनिसकेपछि हामीले सोसल डिस्टेन्सिङ क्रिएट गर्दाखेरि पनि एउटा नेपाली पन झल्किने नै होस् भनेर चाहिँ हामी डोको र त्यो मटका बुख्याचा हामीले राख्ने गरेको छ नि, जुन चाहिँ नि खेततिर, त्यस्तो केही गर्ने कि भनेर ट्राई गर्दैछौँ।
पनदेव, ए ओके,
आज डोको ट्राई गर्दैछौँ, अब भोलि पर्सि के
ओके, बुख्या चाहिँ राख्यो भने त मान्छे त प्रति के अरे प्रस्तुति हेरेर भन्दा नि बुख्या चाहिँ हेरेर हाँस्छ
त्यो हाम्रो कन्सेप्टमा मिल्यो, हामीलाई अलिक फ्री छ क्या गर्नको लागि चाहिँ।
फन छ नि त त्यो त होइन। फेरि सेट बनाउँदाखेरि जब आफै बसियो भने त कति पार्टहरू मन पर्दैन, भत्काउँदै बनाउँदै भत्काउँदै बनाउँदै हुन्छ। च्याम्पियनको सेट बनाउँदाखेरि चाहिँ त्यस्तो थियो कि थिएन?
त्यो यो सेन्टर 11औँचोटिमा फाइनल भयो।
ओ my God,
यो पछाडिको चाहिँ यो 11th एटेम्प्टमा बल्ल तल्ल फाइनल भयो। अनि तपाईँले देखिरहेको जजको ब्याकग्राउन्ड त तपाईँहरूले सोमै देख्नुहुन्छ, धेरैचोटि हामीले करेक्सन गऱ्यौँ।
एकदमै,
यो थर्ड फोर्थ एटेम्पमा ओके भयो। त्योभन्दा अगाडि पनि जजको ब्याकग्राउन्ड धेरैचोटि चेन्ज चाहिँ भयो होइन, तर यसमा आएर बल्ल हामीले फाइनल्ली यो चाहिँ ठिक छ भनेर ओके भएको छौँ। यो तेस्रो ब्याकग्राउन्ड हो, जज ब्याकग्राउन्ड।
ओके, तेस्रो पटक।
धेरै धेरै नै चेन्ज हुन्छ। त्यो हात्तीको ठाउँमा पनि के के राख्ने भन्ने कुरा थियो, अहिले मैले झट्ट बिर्सेँ होइन। फाइनल्ली चाहिँ यो हात्ती राख्दाखेरि राम्रो देखिन्छ भनेर गइयो होइन। अदरवाइज धेरै चिजहरू चेन्ज हुन्छ। तपाईँले हाम्रो यो वालको कलरै हेर्नु हो भने कतिपय वालको कलर चाहिँ हामीले एपिसोड सुट गर्दाखेरि चाहिँ एपिसोडमा राम्रो देखिएन भनेर चेन्ज पनि गरेका छौँ।
ए ओके, पछि
जस्तो रिमाको राइट पछाडिको वाल छ, अहिले डार्क पिङ्क छ भने पहिला लाइट पिङ्क कलरको थियो त्यो। त्यही भएर त्यो चेन्ज चाहिँ भइरहन्छ, हामीलाई चित्त बुझ्दैन, चेन्ज गरिरहन्छौँ, यहाँ अपग्रेड गरिरहन्छौँ।
अपग्रेड चाहिँ भइ नै।
अलिकति सिनेमा र रियालिटी सो अथवा टेलिभिजन सोमा के भिन्नता छ भने हामीलाई प्रत्येक हप्ता चाहिँ बाउन्स ब्याक गर्ने चान्स हुन्छ। आफ्ना गल्तीहरू सुधार्नको लागि हामीसँग हरेकचोटि एक एक हप्ता हुन्छ कि, अनि त्यसले गर्दाखेरि चाहिँ हामी गरेको गरेको गर्छौँ। अनि यो हामी सबै रियालिटी सो बनाउनेहरूको चाहिँ एउटा कमन भाषा हामीले बोल्ने गरेका छौँ क्या, सेट फाइनलसम्म चाहिँ राम्रो हुन्छ कि, फाइनलसम्म चाहिँ फाइनली सेट पनि राम्रो बनिसक्छ भन्ने हो।
ओके ओके, ग्रान्ड फिनालेसम्म तपाईँले भन्नु खोज्नुभएको होइन।
हजुर
जस्तो अहिले सिजन 2मा आइसकेपछि जति धेरै स्पोन्सरहरू देखिरहेछ, च्याम्पियन चाहिँ फर्स्टमा घाटामा थियो, टूमा गइसकेपछि फाइनेन्सियली पनि फाइदा छ है ल यो टिमलाई चाहिँ भन्ने कुराहरू आइरहेछ।
हजुर हजुर हजुर।
खासमा रियालिटी के हो भन्न मिल्छ त? तपाईँ कतिको सेटिस्फाई हुनुहुन्छ सिजन 2मा आइसकेपछि?
होइन, सिजन 2मा आएर चाहिँ म धेरै नै सन्तुष्ट छु। ब्रान्डदेखि लिएर जुन हाम्रो चाहिँ कान्तिपुर टेलिभिजनले हामीसँग देखाएको एक किसिमको सदाशयता त्यो अत्यन्त राम्रो छ, ट्रस्ट उनीहरूले देखाएको ट्रस्ट भयो। त्यसपछि एडी रिलिज भन्ने एजेन्सीले चाहिँ कान्तिपुरसँगबाट पनि उहाँहरूले काम गरिरहनु भएको छ। अनि उहाँहरूको टिम पनि एकदमै त्यो हुन्छ नि गुरिल्लाको जस्तो टिम छ क्या, एकैचोटि सबैतिर पुग्न भ्याइदिनुहुन्छ। अनि त्यसपछि ब्रान्डले जुन ट्रस्ट गर्नुभएको छ त्यो पनि अमेजिङ छ। एउटा अर्ग्यानिक सो अनि नेपालकै सो, कुनै पनि फ्रेन्चाइज नहुँदाखेरि पनि अनि एउटा लिमिटेड अडियन्समा हामी गर्छौँ।
एक्ज्याक्टली, बिलिभ गरिदिनु।
हामी 15 देखि 20 लाखभन्दा हाम्रो दर्शक सङ्ख्या छैन भनेर मान्यता राख्छौँ, त्यति नै अडियन्सलाई हामी खुसी बनाउँदै जाऊँ भनेर। अनि यो हुँदाखेरि पनि उहाँहरूले हाम्रो कन्टेन्ट जुन चाहिँ फेसबुकमा अथवा ट्विटर इन्स्टाग्राममा जुन भाइरल जान्छ, यो सो चाहिँ एकदम राम्रो जान्छ भन्ने अथवा यसका कन्टेन्टहरू विषयवस्तुहरू राम्रो जान्छन्, अनि यो नै एउटा चलेको सो हो भन्ने हिसाबले जुन ब्रान्डलेहरूले ट्रस्ट पनि गरिदिनु भएको छ त्यो आफैमा एउटा ठुलो उपलब्धि हो जस्तो लाग्छ।
ओके, र अर्को उपलब्धि जस्तो च्याम्पियनको सिजन 1बाट केही कमेडियनहरू एकदमै नोटिस हुनुभयो, राम्रो पनि गरिरहनु भएको छ।
हजुर
तपाईँले चाहिँ हुन्छ नि आफूले आफूलाई कहिलेकाहीँ आफ्नो वर्कलाई, आफ्नो टिमलाई, आफ्नो यो प्रोजेक्टलाई निहाल्दाखेरि ल यो व्यक्ति चाहिँ मैले एकदमै राम्रो आउटपुट भयो हाम्रो टिमबाट भन्ने फिल हुन्छ, त्यो चाहिँ को हुनुहुन्छ?
हजुर। गएको सिजनबाट आफूले आफूलाई कसैले एकदमै राम्रोसँग प्रस्तुत गरेको छ अथवा राम्रोसँग बजारमा चाहिँ आफूलाई बेच्न सफल भएको छ र आफ्नो क्षमतालाई प्रस्तुत गर्न सफल भएको छ, त्यो मैले दुईजना देखेको छु। एक नम्बरमा चाहिँ सुमन कार्की। सुमन कार्कीले जुन हिसाबले आफूलाई ग्रुम गरेको छ अहिले उसको अमेजिङ नै छ त्यो ग्राफ होइन। अनि हाम्रो त हामी त जोकै गर्छौँ, सुपरस्टार आयो नै भन्छौँ त्यहाँ होइन।
हो टिममा।
एभ्री टाइम स्पेसली श्रद्धाले त भनिरहेको हुन्छ सुपरस्टार दाइ आउनुभयो भनेर भनिरहेको हुन्छ उसले होइन। सो सुमन कार्कीको एउटा अमेजिङ छ ग्राफ। त्यसपछि सजन श्रेष्ठको एकदम राम्रो ग्राफ छ। उसले जुन किसिमले चाहिँ यो च्याम्पियनबाट बाहिर निस्किसकेपछि जुन कामहरू प्रस्तुत गरेको छ र उसको एउटा कार्यक्रममा त अस्ति प्रदीप दाइ र म नै पुगेका थियौँ, किनभने त्यति धेरै राम्रो गरिरहेको छ एउटा अफिस नै इस्टाब्लिस गरेर, अनि उसको सो पनि एकदम राम्रो भ्युज आउँदो रहेछ, अनि प्लस उसको इन्कम पनि उसले सुनाउँदै थियो क्या, यति पैसा त्यतिखेर कमाएको भए म टाइटलै जित्थेँ खन्याएर भनेर।
हो त, एक्ज्याक्टली।
अनि त्यो हिसाबले चाहिँ उनीहरूले एकदम राम्रो गरिरहेछ। अब अरू करियर वाइज उनीहरूले पनि राम्रो गरिरहेछन् र अरू केटाहरू जुन छ जस्तो सुमन कोइराला, हिमेश पन्त, खबपु, म्याक्सम गौडेल, आदर्श मिश्रा, उनीहरू सबै आफैमा एउटा क्षमतावान साथीहरू हुन् र यस्तो कोभिडको बेलामा पनि उनीहरूको विभिन्न कार्यक्रमका पोस्टरहरू देख्न पाइन्छ होइन, त्यसमा खुसी लाग्छ।
करियर वाइज
अनि विशेष गरी चाहिँ अर्ग्यानिक केटाहरू जो चाहिँ पहिला चाहिँ स्ट्यान्डअप कमेडीमा त्यति हिट थिएनन्, जस्तो सजन, आदर्श, हिमेशहरू त अलरेडी एउटा रिनाउन चाहिँ नाम थियो स्ट्यान्डअप कमेडीमा, तर यो जुन कोइराला, गौडेल अनि खबपु जस्तो अनि इभन सुमन कार्की रेडियो अडियोमा अथवा त्यसमा काम गर्दाखेरिको उसको ग्राफ त छुट्टै थियो होला, तर एउटा कमेडियनको रूपमा यति व्यस्त ऊ थिएन, टेलिभिजनमा थिएन।
हो, टेलिभिजनमा चाहिँ
त्यसले गर्दाखेरि चाहिँ त्यो उनीहरूको व्यस्तता देख्छु। अनि कार्यक्रम सुट भइरहेको हुन्छ अनि 2 बजे मेरो फ्लाइट छ, नेपालगञ्जमा कार्यक्रम छ भन्छन् केटाहरू, अनि त्यसपछि यो हप्ता म 2 दिन गायब हुन्छु है भनेर ग्रुपमा मेसेज पठाउँदाखेरि चाहिँ त्यो देख्दाखेरि चाहिँ एकदम खुसी लाग्दो रहेछ क्या।
किन भन्दा आफ्नै टिमबाट निस्केको आउटपुट हो भनेर होइन, प्राउड मोमेन्टै भयो नि त तपाईँको लागि त।
हजुर हजुर हजुर। अनि एउटा राम्रो
सिजन 2बाट हुन्छ नि फ्युचरमा गएर एकदमै राम्रो गर्ने हुन त हामीले पनि बाहिरबाट हुन्छ नि त्यो अनुमान त लगाइसकेको छौँ उहाँले चाहिँ राम्रो गर्नुहुन्छ होला है भनेर, तर तपाईँले जब नजिकबाट चिन्नु भएको छ त्यो हिसाबले चाहिँ अब चाहिँ यसको फ्युचर बेटर छ, अब पर्फेक्ट भयो यो फिल्डको लागि अथवा राम्रो गर्ने चाहिँ यसले भन्ने होप चाहिँ सिजन 2को टिममा चाहिँ को छ जस्तो लाग्छ?
हजुर। अब यो अहिले मैले भनिरहँदाखेरि चाहिँ त्यो राम्रो साउन्ड गर्दैन होइन, तर मैले देखेको चाहिँ अधिकांश केटाहरू खासमा चाहिँ तयार भएर आएका छन् र उनीहरूलाई थाहा छ कि मैले के प्रस्तुति दिने हो, कसरी चाहिँ आफ्नो यात्रालाई अगाडि बढाउने हो र मेरो ब्याकअप चाहिँ के हो, अथवा यो राउन्डमा कसरी पर्फर्म गर्ने, नेक्स्ट राउन्डमा कसरी पर्फर्म गर्ने, त्यसमा एकदमै प्रिपेयर भएर आएका छन्।
तपाईँले भन्नुहुन्न भन्ने पनि थाहा थियो मलाई।
कतिपय त आफ्नो सेट नै बोकेर आएका छन् र कतिपय कन्टेस्टेन्टलाई चाहिँ फेरि आफ्नो सेट रेडी राखेर मेरो हतियार पछि प्रयोग गर्छु भन्दा घानी पनि भएको छ फेरि होइन, त्यो चिजहरू पनि भएको छ। तर कतिपय चाहिँ मैले देख्दाखेरि चाहिँ अधिकांश चाहिँ जो लास्ट सिजन चाहिँ के थियो भने पहिलोचोटि थियो, के भन्ने कस्तो गर्ने, प्रोग्रामको फर्मेट के हुन्छ थाहा थिएन नि त। तर योचोटि चाहिँ उनीहरूलाई अलरेडी फर्मेट थाहा छ क्या, टपिक पनि दिन्छ, क्यारेक्टर राउन्ड पनि हुन्छ, पछि गएर जोडी राउन्डमा पनि भिड्नुपर्छ अथवा त्योभन्दा डिफ्रेन्ट पनि केही अप्लाई गर्न सक्छ यो च्याम्पियनले भनेर चाहिँ उनीहरू त्यसमा एकदमै प्रिपेयर्ड भएर आएका छन्।
नयाँ पनि हुनसक्छ,
अनि त्यसले गर्दाखेरि चाहिँ हामी कन्टेन्ट वाइज चाहिँ गएको वर्षभन्दा एकदमै ढुक्क छौँ र एकदम बेटर कन्टेन्ट अहिलेसम्म प्रेजेन्ट भइरहेछ र दर्शकले पनि त्यही रूपमा मन पराइदिइरहनु भएको छ। अनि मैले जस्तै एकजनाको नाम लिन नसके जस्तै अहिले अडियन्सले पनि एकजनाको नाम लिन सक्नुभएको छैन, धेरैजना नै अहिले भाइरल गइरहनु भएको छ नि त।
त्यो त सिचुएसन छैन।
त्यसले गर्दाखेरि चाहिँ अब सबैको आफ्नो फेरि फलोवर्सहरू बनाएको छ, त्यसमध्ये कसैको बढी छ कसैको कम छ, तर यो चाहिँ फेरि हुन्छ नि टाइम एन्ड अगेन नै उल्टिँदै पनि जान्छ फेरि।
ओके, धेरै जस्तो हुन्छ नि आफूले बनाएको सेट कहिलेकाहीँ घरमा कामलाई लिएर अलिकति तनाव भयो अथवा हुन्छ नि मन चञ्चल भयो भने चाहिँ च्याम्पियनको सेट भिजिट गर्न आएर आफ्नो मन शान्ति बनाउनु भएको दिन्छ कि छैन?
हजुर, म धेरैचोटि राजु दाईसँग आएर चिया मात्रै खाएर पनि हिँड्छु, तर अब यस्तो छ तनावका समयहरू चाहिँ हामीले काटिसकेका छौँ।
होइन, कामलाई लिएर पनि एक किसिमको बेचैनी हुन्छ नि।
कामलाई लिएर त अभियसली कामलाई लिएर हुन्छ नै होइन, त्यो यदि त्यति तनाव नहुने भइदिएको भएदेखि त यो कामै गर्न सकिँदैन भनिन्छ नि। त्यो एउटा ज्याकब जुमाको एउटा भनाइ छ क्या, यदि तपाईँ केही गर्न चाहनुहुन्छ र आफ्नो नै केही सेटल बिजनेस इस्टाब्लिस गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ तपाईँले रिस्क लिनैपर्छ, तनाव लिनैपर्छ, नत्र भने चाहिँ जागिर खाए हुन्छ भन्नुहुन्थ्यो अरे। अनि त्यही भएर यो तनाव चाहिँ मैले चोइस बाई चोइस नै लिएको हो।
ओके
सो त्यति धेरै तनाव हुँदैन, अझै धेरै होस् तनाव जस्तो लाग्छ मलाई चाहिँ।
ओके, तपाईँलाई अझ धेरै तनाव होस्, हाम्रो चाहिँ धेरै धेरै शुभकामना छ र यो एकदमै ग्रान्ड सक्सेस होस्, ग्रान्ड फिनाले पनि मजाले हेर्न पाइयोस्, कुनै पनि कुराले डिस्टर्ब नहोस् च्याम्पियन सिजन 2।
हजुर हजुर,
बेस्ट विसेस भन्दै तपाईँलाई thank you so much भन्न चाहन्छु।
Thank you.